BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्युजबाट। व्यवस्थापिका संसद बैठकमा विनियोजन विधेयक माथिको मन्त्रालयगत छलफल जारी छ। बैठकमा विभिन्न 8वटा मन्त्रालयको बजेटमाथि छलफल भएको छ। दलीय आधारमा मन्त्रालयगत छलफलमा सांसदहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। मन्त्रालयको छलफल 22 गतेसम्म जारी रहनेछ। 23 र 24 गते सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिने कार्यतालिका रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको एक साताको अवरोधले छलफलमा समय अभाव भएकोले समय छोटाइएको थियो। बजेट पारित गर्ने हतारोले आगामी आर्थिक वर्षको लागि छुट्याइएको बजेटमाथि एकीकृत रूपमा छलफल सुरु भएको हो। संसदमा बुधबार विकास, परराष्ट्र, शहरी विकास, ऊर्जा आपूर्ति, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा समाज कल्याण, सहकारी तथा गरिबी निवारण र रक्षा मन्त्रालयको बजेटमाथि छलफल भएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयको लागि आगामी आर्थिक वर्षको लागि छुट्याइएको बजेटमाथि पनि छलफल भएको छ। बजेट 26 गतेसम्ममा पारित गर्ने योजना सरकारको छ। यसैबीच संसदको विशेष समयमा बोल्ने विभिन्न दलका सांसदले मुलुकमा गएको बाढी पहिरोको समस्या बारेमा चासो व्यक्त गरे। सरकारसँग प्राकृतिक विपत्तिबाट जनतालाई जोगाउन पूर्व सचेतना कार्यक्रम ल्याउन नसक्दा बढी क्षति हुने गरेको धारणा राखेका छन्। यसैगरी सांसदहरूले मुलुकभर शक्तिको प्रभावमा मापदण्ड विपरीत गरिएका घर जग्गा प्लटिङलाई सरकारले नियन्त्रण गर्न नसकेको बताएका छन्। जथाभावी गरिएका प्लटिङ र मोटर बाटो निर्माणको प्रतिस्पर्धाले वर्षातमा बाढी पहिरोको खतरा भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको राज्य व्यवस्था समितिले मनसुन सुरु भएसँगै बाढी पहिरोको जोखिम बढेकोले त्यसको सम्पूर्ण तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उपप्रधान एवं रक्षा मन्त्री भीम रावल, गृहमन्त्री शक्ति बस्नेत, गृह र रक्षा मन्त्रालयका सचिव, प्रधान सेनापति, सशस्त्र र नेपाल प्रहरीका प्रमुख, नेपाल रेडक्रस सोसाइटीका प्रतिनिधिलाई बोलाएर छलफल गर्दै यस्तो निर्देशन दिएको हो। बैठकले बाढी तथा पहिरोबाट हुने क्षति न्यूनीकरणका लागि जनचेतना अपनाउन सुरक्षा निकायलाई चाहिने आवश्यक बजेट व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै सरकारवाला सबै निकायबीच समन्वय गर्न एउटा समिति बनाएर काम गर्न पनि समितिले भनेको छ। छलफलको क्रममा रक्षा मन्त्री रावल र गृहमन्त्री बस्नेतले प्राकृतिक प्रकोप अघिको पूर्व तयारीमा सरकारले कुनै कसर बाँकी नराखेको बताउनुभयो। बैठकमा सांसदहरूले बाढी पहिरो गइसकेपछि मात्र दौडादौड गर्नुभन्दा पहिला नै त्यसप्रति सचेत बन्न र मौसमको पूर्वानुमान गर्ने गरी तयारी थाल्न सरकारलाई आग्रह गरे। बाढी पहिरो प्रभावित क्षेत्रमा समयमा नै पुर्याउन सकिने गरी खाद्यान्न, त्रिपाल लगायतका अत्यावश्यकीय सामग्रीको व्यवस्था गर्न पनि सांसदहरूले माग गरे।
व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक 2071 माथि सुझाव सहितको प्रतिवेदन पेश भएको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकमा सो विधेयकको दफावार छलफल गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न गठित उपसमितिले समितिमा पेश गरेको हो। विधेयकमा नेपाल राष्ट्र बैंक दोस्रो ऐन 2071 भन्ने शब्दको सट्टा नेपाल राष्ट्र बैंक दोस्रो संशोधन ऐन 2073 भन्ने शब्द राख्ने तय भएको छ। सांसदहरू केशव बडाल, चन्द्र भण्डारी, कमला पन्त, इच्छाराज तामाङ लगायतले विधेयकका विषयमा अर्थमन्त्री विष्णु पौडेललाई समेत बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। त्यसैगरी बैठकका कर्मचारी सञ्चय कोष 9 संशोधन विधेयक 2071मा परिमार्जन गर्न बनेको विधेयकमाथि समेत छलफल भएको छ। समितिका सभापति प्रकाश ज्वालाले नेपाल राष्ट्र बैंक ऐन संशोधन र कर्मचारी ऐन संशोधनको विषयमा अर्थमन्त्री पौडेल तथा सरकारवाला पक्षसँग छलफल गरी पारित गर्ने जानकारी दिनुभयो। नेपाल भारत प्रबुद्ध समूह इमिनेन्ट पर्सन्स ग्रुपको पहिलो बैठक सोमबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकको उद्घाटन गर्दै परराष्ट्र मन्त्री कमल थापाले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने प्रक्रिया सुरु भएको बताउनुभयो। मन्त्री थापाले अहिलेको समयको आवश्यकतालाई सम्बोधन गर्न सन् 1950 को सन्धि लगायत दुई देशबीचको विभिन्न सम्झौता तथा सहमतिहरूमा परिमार्जन आवश्यक भएको धारणा पनि राख्नुभयो। त्यस्तै प्रबुद्ध समूह भारतका संयोजक भगत सिंह कोशियारीले अहिलेको आवश्यकता विशेष सम्बन्ध भएको दुई देश कसरी असल छिमेकीको रूपमा बस्ने भन्ने विषयमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। नेपालका संयोजक डाक्टर भेष बहादुर थापाले गुनासो सम्बन्धमा घोत्लिनुभन्दा समयअनुसार आपसी सम्बन्धलाई मजबुत बनाई लानुपर्ने बताउनुभयो। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायतका द्विपक्षीय सन्धि सम्झौता पुनरावलोकन अध्यावधिक र आवश्यक परे खारेजसम्म गर्न दुवै देशका सरकारलाई सुझाव दिन दुवै देशका तर्फबाट यो समूह गठन गरिएको हो। यस समूहमा नेपालका तर्फबाट पूर्व मन्त्री नीलाम्बर आचार्य, पूर्व राजदूत डाक्टर भेष बहादुर थापा, पूर्व सचिव सूर्यनाथ उपाध्याय, सांसद राजन भट्टराई सदस्य रहनु भएको छ भने भारतका तर्फबाट भने भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारी, पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक द्वय महेन्द्र लामा र डाक्टर भुवन उप्रेती रहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कंग्रेसलाई प्रतिशोधको रणनीति त्याग्न आग्रह गर्नुभएको छ। काभ्रेको नालामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले समयको गाम्भीर्यतालाई बुझ्न कंग्रेस र एमालेलाई आग्रह गर्नुभएको हो। उहाँले एमाले सरकार फेर्नुलाई अन्यथा मान्नु नपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोमबार 2 घण्टा कुरा गरी काभ्रे आएको बताउँदै अध्यक्ष प्रचण्डले कंग्रेसले माओवादीसँग मिलेर एमालेलाई ठिक लगाउला भनेर नसोच्न आग्रह गर्नुभयो। कार्यक्रममा एमालेका नेताहरूले प्रचण्ड सरकार परिवर्तनको खेलमा लागेको धारणा राखेपछि उहाँले प्रश्नोक्ति दिनुभएको हो। उहाँले एउटा सरकार गिराउने र अर्को बनाउने खेलले नेपाललाई कहीँ पनि पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने बताउनुभयो। उहाँले सहमतिको लागि जस्तो सुकै त्याग गर्न तत्पर रहेको बताउनुभयो। इतिहासले उसैलाई सम्मान गर्ने उल्लेख गर्दै कसैले सहमतिको लागि त्याग गर्दैन भने मुद्दाको लागि सहमति गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुन हतारिएको भन्ने टिप्पणीमा सत्यता नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले संविधान कार्यान्वयन र पुनर्निर्माणका लागि राष्ट्रिय सरकारको आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले मुलुक अप्ठ्यारो अवस्थामा रहेको बेला विगतमा पनि दलहरूबीच राष्ट्रिय एकता कायम हुने गरेको स्मरण गर्दै संविधान कार्यान्वयनमा पनि दोहोरिने विश्वास व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले तत्काल सरकार परिवर्तन सम्भव नभएको बताउनु भएको छ। रफा संचार क्लबले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष बिजुक्छेले वर्तमान प्रधानमन्त्रीसँग गोली भरिएको बन्दुक रहेको र यही सरकार राष्ट्रिय सहमतिको सरकार नबने संसद विघटन गरी निर्वाचनमा जान सक्ने बताउनुभयो। वर्तमान सरकारले स्थानीय निकाय निर्वाचनसम्म आफ्नो उपस्थिति जनाउने भन्दै उहाँले वर्तमान सरकार न्यूनतम 1 वर्षसम्म रहन सक्ने दावी गर्नुभयो। नेपालमा रहेका ठूला राजनैतिक दलहरूमा 10% र 22,000 कर्मचारी भारतको एजेन्डा भएको भन्दै बिजुक्छेले भारतले नेपालमा आफ्नो पहुँचकै आधारमा परिवर्तनको खेल खेल्ने गरेको दावी गर्नुभयो। बिजुक्छेले भारतले संविधानप्रति देखाएको समर्थन सरकार परिवर्तन गरी आफ्नो पहुँच बढाउन लागेको भन्दै भारतसँग मिलिरहेका विदेशीहरूले समेत नेपालमा सरकार परिवर्तनको खेल सुरु गरेको बताउनुभयो। उहाँले भारतीय राजदूत रञ्जित रेले नेपालमा राजदूतको भन्दा पनि गुप्तचरको काम गरेको आरोप लगाउँदै राजदूत रेलाई तत्काल भारत फिर्ता गर्नुपर्ने बताउनुभयो। फरक प्रसंगमा अध्यक्ष बिजुक्छेले नेपालका निजी मेडिकल कलेजमा नक्कली डाक्टर उत्पादन गरिरहेको पहिचान गरी कारवाही गर्न सरकारले तत्परता देखाउनु पर्नेमा उनीहरूकै संरक्षणमा केही पदाधिकारीहरू लागेको ले नेपाली जनस्वास्थ्यमा खेलवाड भइरहेको बताउनुभयो। सरकारले भूकम्प पीडितलाई पुनर्निर्माणको लागि उपलब्ध गराउने भनेको 1,50,000 रकम जग समेत हाल्न नपुग्ने भन्दै उहाँले अभावमा परेका नेपालीको खानामा नै खर्च गर्ने बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा माओवादी केन्द्रले एमालेलाई 9 बुँदे सहमति कार्यान्वयनमा सहयोग नगरेको भन्नु निराधार रहेको बताउनु भएको छ। एबीसी न्यूजको समय सन्दर्भमा बोल्दै एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्रले एमालेलाई 9 बुँदे सहमति कार्यान्वयनमा सहयोग नगरेको भन्न नमिल्ने बताउनुभयो। उहाँले सत्य निरूपण र मेलमिलाप आयोगमा राख्नुपर्ने विषय र मुद्दाहरू पनि गृह मन्त्रालयसँग सम्बन्धित भएकोले माओवादीले नै यसलाई छिटो छरितो बनाउन पहल गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिको सरकार नै बनाउने हो भने पनि प्याकेजमा नै सहमति गरेर अघि बढ्न सकिने बताउनुभयो। उहाँले निर्वाचनका लागि तीन मुख्य पार्टीबीच तीन चरणका निर्वाचन गर्न आलो पालो नेतृत्वमा सहमति गर्न सकिने बताउनुभयो। सचिव भट्टराईले अहिले सरकार परिवर्तन भन्दा पनि सहमतिको साथ संविधान कार्यान्वयनमा केन्द्रित रहनुपर्ने बताउनुभयो। सरकारले धमाधम नगरपालिका घोषणा गरे पनि नगरपालिकाको संरचना तयार गर्न उल्लेख्य सहयोग नगरेको सरकारवालाहरूले बताएका छन्। तिलोत्तमा नगर विकास समितिले रूपन्देहीको मणिग्राममा भएको तिलोत्तमा नगरको विकास सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले नगरपालिका घोषणापछि सार्वजनिक जग्गा संरक्षण गर्न चुनौतीपूर्ण देखिएको धारणा राखे। उनीहरूले गुरु योजना बिना नगरपालिकाको काम अगाडि बढ्दा विकासले गति लिन नसक्ने देखिएको टिप्पणी समेत गरे। कार्यक्रममा बोल्दै रूपन्देही क्षेत्र नम्बर 3 का सांसद तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले सार्वजनिक जग्गा संरक्षणको नाममा सुकुम्बासीहरूलाई हटाउन नहुने बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य लीला गिरीले स्थानीय निकाय जनप्रतिनिधिविहीन भएकोले नगरपालिकाहरूबाट अपेक्षाकृत काम हुन नसकेको बताउनुभयो। कार्यक्रममा प्राध्यापक बाबुराम गेवालीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने प्राध्यापक मुरारी पराजुली र भोजराज कडेरियाले टिप्पणी गर्नुभएको थियो। अब पालो हट रिपोर्टको। आजभोलि खाना पकाउने ग्यासको खपत जति बढ्दो छ, जोखिम पनि त्यत्तिकै बढी छ। सिलिन्डर विस्फोट हुने घटना दिन प्रतिदिन बढिरहेको छ। उद्योगीहरूले म्याद नाघेका असुरक्षित सिलिन्डर समेत बजारमा पठाउँदा आम नागरिकको भन्सामा सिलिन्डर बमले असुरक्षा बढाएको छ। यस्ता असुरक्षित सिलिन्डरबारे उपभोक्ता सचेत हुन सकेका छैनन्, जसले गर्दा अकालमा ज्यान गुमाउने घटना दिन प्रतिदिन बढ्दो छ। यस्तो अवस्थालाई मध्यनजर गरी उपभोक्तालाई सचेतना जगाउने अभियानको सुरुवात गरिएको छ।
ग्यासको प्रयोग गर्न लागेको 47 वर्ष बितिसक्दा ग्यासको सही प्रयोगबारे न त उपभोक्ता सचेत बन्न सकेका छन्, न त उपभोक्तालाई सचेत गराउन सरकार, ग्यास उद्योगी र विक्रेताहरूले नै प्रयास गरेका छन्, जसका कारण ग्यास सिलिन्डर विस्फोट हुने र ज्यान जाने घटना दोहोरिरहेका छन्। गत जेठ 7 गते ललितपुरमा एचपी ग्यासको सिलिन्डर विस्फोट हुँदा 3 जनाले ज्यान गुमाउनु पर्यो। कालीमाटीमा सुगम ग्यासको रेगुलेटर लिक हुँदा 9 महिनाको बच्चा सहित 7 जना घाइते हुन पुगे। 6 वर्ष अघि माओवादी सभासद रामकुमारी यादवको ग्यास लिक भएर आगो लाग्दा जलेर ज्यान गुमाइन्। मान्छेको मृत्यु भएपछि केही समय त्यसले सडकदेखि सदनसम्म हाउगुजी पिटे पनि बिस्तारै त्यो साम्य हुन्छ, सुरक्षाको उपाय खोजिँदैन। एलपी ग्यास सिलिन्डर र अक्सिजन सिलिन्डरलाई एकै ठाउँमा राखेर एउटै पाइपबाट ग्यास वेल्डिङ गर्नु असुरक्षित काम हो भन्ने ज्ञान कसैलाई भएन। 10 बाई 10 को एउटा सानो कोठाभित्र चुलो मुनि सिलिन्डर राखेर चुलो बाल्नुपर्ने अधिकांश सर्वसाधारणको बाध्यता छ। अनेकौं असुरक्षित वातावरणभित्र कैद हुँदा दुर्घटनाका घटनाहरू दिन प्रतिदिन बढ्दो क्रममा छन्। धेरै उपभोक्तालाई सिलिन्डरमा गुज्रने मिति उल्लेख हुन्छ भन्ने ज्ञान छैन। म्याद गुज्रिएका सिलिन्डरहरू बम जत्तिकै जोखिमयुक्त र खतरनाक हुन्छन् भन्ने उपभोक्ताले बिर्सन नहुने भए पनि उपभोक्ता सजग भएको देखिँदैन। ग्यास विक्रेता महासंघ नेपालले अब भने एलपी ग्यास प्रयोगबारे देशव्यापी जनचेतना कार्यक्रम सुरु गरेको छ।
ग्यासको प्रयोगमा भएको असावधानीले ज्यानै जान थालेपछि महासंघले जनचेतना कार्यक्रम सुरु गरेको हो। जनचेतना कार्यक्रम अन्तर्गत महासंघले सोमबार काठमाडौँको मिन भवनमा चेतनामूलक कार्यक्रम गर्यो। महासंघ अध्यक्ष ज्ञानेश्वर अर्यालले ग्यास प्रयोगमा ज्ञानको कमीले दुर्घटना बढेपछि जनचेतना कार्यक्रम थालेको बताए। ग्यास उद्योगीदेखि विक्रेता र उपभोक्ताले सचेतना नअपनाउँदा ग्यास प्रयोगको जोखिम बढेको बताए।
हामी यहाँ एलपिजीका कारणले थुप्रै दुर्घटना भएको छ। एउटा सभासद राजकुमारी यादवको मृत्यु भयो, त्यसपछि एउटा हङ्गामा भएको थियो, त्यसपछि फेरि अहिले अस्ति ललितपुरमा एउटा दुर्घटना भयो जहाँ 3 जना मान्छेले चाहिँ ज्यान गुमाउनु भयो। यस्ता दुर्घटनाहरू फेरि श्रृङ्खलाबद्ध ढङ्गले धेरै भएको छन्। तपाईँहरूले पछिल्लो पहिलो चरण
महासंघको टोलीले मिन भवन क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई ग्यासको बनोट रेगुलेटर कस्तो छान्ने र त्यसमा कस्तो पाइपको प्रयोग गर्नुपर्छ भनेर डेमोन्स्ट्रेसन देखाएका थिए।
यो त एउटा सिलिन्डर हो, भित्र यहाँ लिक्विड छ, झोल छ। फेरि यो एलपिजी आफैमा गह्रुङ्गो हुन्छ हावाभन्दा। अनि अर्को कुरा यो माइनस तापक्रममा बस्ने भएको कारणले यो झोलिलो हुन्छ। जस्तो हामीले यहाँबाट थिच्यो भने आइस जस्तो निस्किन्छ एलपिजी। यो एउटा डाइबाट यसरी निकालिन्छ है, यहाँ एउटा वासर पनि हुन्छ। अनि यसलाई प्रेसरमा सही ढङ्गले ग्यास फालोस् भनेर यसको अनि यहाँनिर एउटा स्प्रिङ जस्तो रेगुलेटर तपाईँले अन अफ गर्दाखेरि यसलाई थिचेर एलपिजी निकाल्नका निम्ति चाहिँ यसरी थिच्छ यसले। यो चाहिँ जस्तो भल्भ तलमाथि जाने, यो यसरी चाहिँ रेगुलेटरले थिच्दाखेरि चाहिँ तल जान्छ अनि एलपिजी बाहिर आउँछ। चक्कुले मासु काट्ने चाहिँ काट्नुभयो भने पनि काटिन्न, त्यसो भएपछि मुसाले काट्ने चान्सै भएन। अरू कारणले सामान्यतया आगलागी भएर हुने दुर्घटना पनि हुने भएन। त्यसो भएको कारणले यो प्रयोग गर्नु।
ग्यासको सही प्रयोग कसरी गर्ने भन्ने विषयलाई निकै रोचकताका साथ अवलोकन गरेका विद्यार्थीहरूले यस्ता कार्यक्रम निकै उपयोगी भएको भन्दै देशभर यस्ता कार्यक्रम पुर्याउनु पर्ने बताए। अहिलेसम्म ग्यासको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा आफूहरू अनभिज्ञ रहेको यो कार्यक्रम निकै प्रभावकारी भएको उनीहरूको भनाइ थियो।
यस्तो कार्यक्रममा धेरै फाइदा पुग्छ, किनकि हामीले अब दैनिक जीवनमा अब खाना त सबैले बनाउनु पर्छ होइन। अनि त्यसमा चाहिँ अहिले धेरै दुर्घटना हुन्छ नि त, त्यसबाट कति अन्जानमा भइरहेको हुन्छ, कति मान्छेले जानेकै हुँदैन, कतिपयले सुरक्षित। अब अहिले पनि मैले बल्ल मलाई यतिन्जेलसम्म मैले यादै गरेको थिएन नि त, अहिले बल्ल यो कार्यक्रम हेरेर मान्छे ओहो होइन अब यसले हामीलाई दुर्घटना आउँछ, यसबाट बच्नुपर्छ भनेर जनचेतना फैलिन्छ नि त, त्यसबाट मान्छे आफै सुरक्षित हुन्छन् के।
विशेष गरी खाना पकाउने मान्छेहरूलाई सजिलो हुन्छ होइन। किन भन्दा अब ग्यास भनेको अब म्याक्सिमम् अब दुर्घटना हुने चिज होइन। अब पाइपहरूमा पनि अब समस्या रहेछ होइन। अब विद्यार्थीहरूको लागि पनि अब सजिलो होस् भनेर अब यस्तो कार्यक्रमहरू भइरहनु पर्छ।
ग्यास प्रयोग सम्बन्धी जनचेतना कार्यक्रम स्कुल, कलेज, नगरपालिका, गाविस हुँदै काठमाडौँका 10 स्थानमा डेमोन्स्ट्रेसन गर्ने र त्यसपछि जिल्ला स्तरीय जनचेतनाका कार्यक्रम अघि बढ्ने महासंघका महासचिव चन्द्र थापाले जानकारी दिए। सफा इन्धनको रूपमा विश्वभरि नै परिचित रहेको एलपी ग्यासको प्रयोगमा सावधानी नअपनाउँदा नेपालमा भने अकालमा ज्यान जाने गरेको छ। ग्यासको प्रयोग गर्न थालिएको 5 दशक पुग्नै लाग्दा यसको सही प्रयोग कसरी गर्ने भन्ने सम्मको जानकारी राज्यले वा उद्योगी व्यवसायले दिन नसक्नु निकै लाजमर्दो कुरा हो। त्यसैले यस्ता सचेतनामूलक कार्यक्रममा राज्यले पनि हातीमालो गरी उपभोक्तालाई सचेत बनाउनु आवश्यक छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Kailash यात्रामा जाने भारतीय पर्यटकको चाप बढेसँगै नेपालगञ्ज विमानस्थल र सीमाकोट विमानस्थलमा यात्रुको चाप बढेको छ। सामान्यतया दैनिक 2वटा मात्र उडान हुने हुम्लाको सिमीकोट विमानस्थलमा दैनिक 50 भन्दा बढी उडान भइरहेका छन्। यसपटक कैलाश दर्शन गर्न जाने भारतीय धार्मिक पर्यटकहरूका कारण विमानस्थलहरूमा चाप बढेको हो। हुम्ला तथा नेपालगञ्जका होटलहरू पनि भरिभराउ छन्।
भूकम्पका कारण सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि कैलाश मानसरोवर दर्शन गर्न जाने भारतीय पर्यटकहरूले यसपटक नेपालगञ्जको रुट प्रयोग गरेका छन्। यात्रुहरू नेपालगञ्जबाट जहाज चढेर हुम्लाको सिमीकोट पुगेर त्यहाँबाट हेलिकप्टरमा हिल्सा पुग्ने गरेका छन्। यस अघिको वर्षमा 1500 भारतीय तीर्थालु मात्र नेपालगञ्जको रुट प्रयोग गरेर कैलाश दर्शन गर्न जाने गर्दथे। यस पटक भने नेपालगञ्जको बाटो प्रयोग गरेर जाने भारतीय पर्यटकको चाप ह्वात्तै बढेको छ। नेपालगञ्ज विमानस्थल कार्यालय राजाका प्रमुख प्रताप तिवारीले भारतीय तीर्थयात्रीका कारण यसपटक विमानस्थलमा धेरै चाप भएको बताए। तिब्बतमा रहेको मानसरोवर र नजिकैको कैलाश पर्वत हिन्दू र बौद्ध धर्मको धार्मिक महत्त्व रहने ताल हो। यस तालको पश्चिममा राक्षस ताल र उत्तरमा कैलाश पर्वत रहेको छ। कैलाश मानसरोवर दर्शन गर्ने उपयुक्त समय यही भएकाले पनि भारतीय तीर्थालुहरू ठूलो संख्यामा दर्शन गर्न जान्छन्। हुम्ला सिमीकोटबाट तिब्बती सीमा हिल्सासम्म तीर्थयात्रु ओसार्ने सिमरिक, मनाङ र फिस्टेलका हेलिकप्टरलाई भ्याइ नभ्याइ छ। भारतीय तीर्थालु मे र जुन महिनामा कैलाश मानसरोवरको मौसम राम्रो हुने र पूर्णिमा पर्ने भएकाले दर्शन गर्न जाने गरेका हुन्। तीर्थालुको भिडले ट्राभल एजेन्सी र एयरलाइन्सहरूको सेवा दिन भ्याइ नभ्याइ छ। सयौं तीर्थयात्रुहरू मानसरोवर कैलाश पर्वत जाने पालो कुरेर नेपालगञ्जका होटेलहरूमा बसिरहेका छन्। नेपालगञ्जका स्तरीय होटेलहरूमा एक महिनाका लागि बुकिङ भइसकेको होटेल व्यवसायीहरूले बताएका छन्। तीर्थयात्रुहरूलाई लक्षित गरेर यति र बुद्ध एयरले नेपालगञ्ज काठमाडौँ रुटमा दैनिक 2-2 उडान थप गरेका छन्। तारा, सीता, गोमा, सिमरिक र मकालु एयरलाइन्सले सकेको जति उडान गर्दा पनि यात्रुहरू नेपालगञ्ज र सिमीकोटमा रोकिएर बस्नुपर्ने अवस्था आएको बताउँछन् कैलाश जर्नी ट्राभल्स प्रणालीका सञ्चालक यज्ञ कार्की।
किनभने यहाँको कुनै अब वेदरको पनि एउटा कारण छ, अब प्लेनहरूको पनि उहाँहरूको नि सर्भिस सेवा चाहिँ कम होला एउटा कुरो। अर्को कुरो अब गेस्टहरूको पनि ओभर क्राउडेड नै छ हैन। यो सबै कुराले गर्दाखेरि यहाँ टाइम टेबल चाहिँ एकदम केही पनि देखिँदैन, एयरपोर्टमा पनि त्यस्तो देखिँदैन। अब उहाँहरूले हामीले जो जोसँग जुन एयरलाइन्ससँग कन्ट्याक्ट हुन्छ उहाँहरूले भन्नुहुन्छ ल तपाईँहरूको क्लाइन्ट्स यति बजे लिएर आउनुहोस्।
केही समय अघि भारतीय दूतावासले चीनको मानसरोवर कैलाश यात्रामा जाने आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी गर्दै सावधानी अपनाउन अपिल गरेको थियो। 18 ट्राभल कम्पनीहरूले यो वर्ष मानसरोवर कैलाश दर्शन गराउन लगेका छन्। नेपालगञ्ज रुट भएर कैलाश दर्शन गर्न जाने भारतीय पर्यटकको चाप बढेसँगै सरकारले सिमीकोट विमानस्थलको स्तर उन्नति गर्नका साथै नेपालगञ्जबाट हुम्लासम्म उडान सहज बनाउन जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
गौचरणमा परिणत भएको 3 दशकपछि सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको जिरी विमानस्थल पुनः सञ्चालनमा ल्याइने भएको छ। 2042 सालबाट जिरीलाई सडक सञ्जालमा जोडिएसँगै पूर्ण रूपमा बन्द रहेको जिरी विमानस्थल यसअघिदेखि नै सञ्चालनमा ल्याउने बहस चले पनि पूरा हुन सकेको थिएन। अब भने जिरी विमानस्थल सञ्चालन गरिन लागि हो।
जिरी विमानस्थल बन्द भएको 3 दशक भयो। सञ्चालनका लागि अनेक प्रयास भए। विमानस्थल सञ्चालनका लागि जिरीका पर्यटन व्यवसायी, राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवीहरूको समूहले नागरिक उड्डयन प्राधिकरणसँग अनुरोध गरे पनि सुनवाई हुन सकेको थिएन। अहिले भने विमानस्थल पुनर्निर्माणको लागि सर्वेको काम समेत सकिएको छ। यो सँगै जिरीवासीमा विमानस्थल सञ्चालन भए जिरीको पर्यटन व्यवसाय फस्टाउने आशा राखेका छन्।
पर्यटकलाई चाहिँ जिरीमा अलि बढाउन, अलिकति यो ठाउँलाई चाहिँ अलि रमाइलो बनाउनका लागि अब हुन त सरकारहरूले यो ठाउँलाई 3-4 ठाउँमा सर्वे गरेर केन्द्रबाट आएर सर्वे गरेर हरेक जीवनमा सर्वेहरू चाहिँ गरेर गयो। तर कति सर्वेहरूमा केही अझै पनि सरकारले गर्यो भने राम्रो पर्यटक एउटा केही चाहिँ देखेको छैन। तर सर्वे चाहिँ अहिले पनि एयरपोर्ट बन्छ, जिरीमा बनेछ, तपाईँको एउटा माथि पटासियममा एसियाकै टप मूर्ति बन्छ भनिरहेको छ। अब यही चिजहरू बन्यो भने जिरीको पर्यटक एकदम बत्ते स्विजरल्यान्ड साँच्चीकै उताको स्विजरल्यान्ड लगभग जिरी पनि बन्छ कि भन्ने चाहिँ आशमा छ।
यसअघि पनि पटक पटक विमानस्थल सञ्चालनमा ल्याउने प्रयास भएको थियो, तर विमानस्थलको नाममा उक्त जग्गाको जग्गा धनीपुर्जी नभएपछि विवादका कारण सफल हुन सकेको थिएन। यो पटक कुनै विवाद उत्पन्न भए राजनीतिक दलका प्रतिनिधिहरूले सल्ट्याउने वचन दिएपछि नागरिक उड्डयन प्राधिकरणले टोलीको सर्वे काम सकाएर राजधानी फर्किसकेको छ। जिरी विमानस्थल पुनः सञ्चालनमा ल्याउनका लागि 2072 फागुन 19 गते नेपाल उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास याच्छिमयो र वरिष्ठ अधिवक्ता योगेन्द्र राज शर्माको टोलीले अवलोकन गरेका थिए। त्यसपछि ज्येष्ठ महिना सुरु भएसँगै नेपाल उड्डयन प्राधिकरणले सर्वेका लागि इन्जिनियरहरू जिरी पठाएको थियो। अहिले इन्जिनियरहरूले सर्वेको काम सकाएर राजधानी फर्केका छन्। जिरीको विमानस्थल पुनः सञ्चालनमा आउन सके कुनै समय स्विजरल्यान्डको जुरिच सहरसँग तुलना गरिँदै आएको जिरीमा पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा गरिएको जिरी नगर उद्योग वाणिज्य संघका अध्यक्ष मधु कुमार कार्कीको भनाइ छ।
बजेट वक्तव्य मार्फत नेपाल सरकारले यो जिरी विमानस्थल चाहिँ पूर्ण सञ्चालन गर्ने भनेर जुन घोषणा गरेको छ, त्यो अत्यन्तै हाम्रो लागि चाहिँ खुसी र स्वागतयोग्य कुरा भएको छ। यसले यो जिरी लगायत जिरी आसपासका क्षेत्रहरूमा पर्यटनको विकास हुने हामीले चाहिँ आशा लिएका छौँ। विशेष गरी विमानस्थलको कुरा गर्दाखेरि काठमाडौँमा बिहानको मौसम चाहिँ अत्यन्तै यो हुस्सु लाग्ने बेलातिर का मौसमहरूमा चाहिँ उडानहरू भर्न नसकिने त्यो कुरा चाहिँ हाम्रो जिरीले दिन सक्छ र ती विमानहरू चाहिँ यहाँबाट चाहिँ सञ्चालन गर्दाखेरि यसले चाहिँ थप पर्यटकलाई चाहिँ विभिन्न यो चाहिँ हिम श्रृङ्खलाहरू देखाउने जुन चाहिँ एउटा व्यवसाय छ, त्यसलाई पनि चाहिँ थप मद्दत पुग्छ।
2042 सालमा नियमित रूपमा सञ्चालनमा रहेको जिरी विमानस्थल सडक सञ्जालले जिरीलाई छोएपछि बन्द भएको थियो। विमानस्थल बन्द भएसँगै जिरी विमानस्थलको रूपमा प्रयोग भएको जग्गा पशु विकास फार्म जिरीले भोगचलन गर्दै आएको छ। विमानस्थल सञ्चालनमा ल्याउन सकिए जिरीमा पर्यटन विकास गर्न सकिने, स्थानीयहरूको आर्थिक विकासमा समेत प्रत्यक्ष भूमिका रहनेछ। ABC reporter Chandra Khadka, Jiri, Dolakha.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
BS College, committed for excellence in education.
CG washing machine.